देश तथा विदेशमा समेत आफ्नो खेल प्रदर्शनले गहकिलो छाप छाड्न र नेपालको नाम चम्काउन सफल चर्चित फुटबलर तथा नेपाली राष्ट्रिय महिला टोलीका कप्तान सावित्रा भण्डारी साम्बालाई उपचार खर्चको अभाव भन्ने समाचार बाहिरिएपछि सोमबार र मंगलबार सामाजिक सञ्जाल तात्यो। अखिल नेपाल फुटबल संघ एन्फा र उपचारको जिम्मा लिनुपर्ने कुनै पनि निकायले जिम्मेवारी पूरा नगरेको गुनासो सहित साम्बाले सामाजिक सञ्जालमा सहयोगको अपील गरेपछि देशको लागि योगदान गरेका व्यक्तिहरूको हविगत यही हुने हो त भनेर सामाजिक सञ्जालमा चर्को आलोचना भयो। आलोचना मात्र भएको भए सामाजिक सञ्जाल यति बेला पनि सायद दुःख बिसाउने ठाउँ मात्र बन्थ्यो, तर उनलाई आफ्ना समर्थक तथा शुभचिन्तकको दरिलो साथ मिलेको छ। उनको उपचारको लागि आवश्यक पर्ने ठूलो रकम जुटेको छ। सोमबार मात्रै सामाजिक सञ्जाल मार्फत उनले आर्थिक सहयोगका लागि अपील गरेकी थिइन्, तर अपीलको 24 घण्टा नपुग्दै उनलाई नेपाली बैंक खातामा 1 करोड बढी रकम र विदेशी प्लेटफर्ममा 45 लाख रुपैयाँ गरी करिब 1.5 करोड रकम जम्मा भएको जानकारी गराइन्। यो आफैमा खुसीको कुरा हो। साँच्चै नै उनी देशको अमूल्य सम्पत्ति हुन्, त्यसैले हामीले उनलाई संरक्षण गर्नुपर्छ भन्ने भावना प्रष्ट देखिएको छ मनकारी नेपालीहरूमा। देशको लागि मैदान छिरेर गोल गर्दा मात्रै हुटिङ गर्ने साम्बाका समर्थक मात्र छैनन्, उनलाई आवश्यक परेको जुनसुकै अवस्थामा साथ दिनेहरू छन् भन्ने एउटा ज्वलन्त उदाहरण सहयोगी मनहरूले प्रकट गरेका छन्। त्यसैले त उनले भनेकी छिन्, धन्यवाद शब्द सानो हुनेछ मेरा समर्थक तथा शुभचिन्तकको लागि।
फेरि कतारको अस्पतालमा पुग्ने एउटा इन्भाइरोमेन्ट क्रिएट भयो र आम नेपाली फुटबल फ्यान्सले फेरि त्यो कुरालाई चाहिँ जुन हिजोको दिनमा माया गर्नुहुन्थ्यो, आजको दिनमा पनि उत्तिकै माया गरेर मलाई अगाडि पुस गर्नुभएको छ होइन। त्यसको लागि सदा आभारी, सधैँ ऋणी रहनेछु। जबसम्म म कमब्याक हुँदिनँ तबसम्म मैले यो ऋण मैले चुक्ता गर्न सकेको छु जस्तो मलाई फिल हुँदैन।
साम्बाले न्युजिल्यान्डको वेलिङटन फिनिक्स फुटबल क्लबबाट खेल्दा घुँडाको एसिएलमा यसअघि शल्यक्रिया गरेर हालिएको ग्राफ्ट र एमसिएल दुवैमा गम्भीर चोट भएकाले पुनः जटिल शल्यक्रिया गर्नुपर्ने अवस्था आएको भन्दै उपचारको लागि आर्थिक सहयोगको अपील गरेकी थिइन्। खासमा उनले उपचार खर्च व्यवस्थापनको लागि सामाजिक सञ्जालमा अपील गर्नुपर्ने अवस्था आउनु नपर्ने हो, तर खेलाडीहरूको घर एवं अभिभावक एन्फाले आफ्नो गैर जिम्मेवारी एवं लाचारीपन देखाउँदै उपचारको व्यवस्थापन नगरेपछि उनले सहयोगको याचना गरिन्। यो सँगै उनको लागि सहयोगी हातहरू अघि बढे। तत्कालै उनको लागि ठूलो रकम सहयोग बापत जुट्यो। उक्त रकम कतारमा उपचारको लागि र त्यसको दौरानमा लाग्ने आवास र यातायातमा पनि पुग्ने भएकाले अब सहयोग नगर्न उनले आग्रह समेत गरेकी छिन्। यसले हामी नेपालीहरूको मनकारी साथ देखाएको छ। जुन काम राज्य तथा एन्फाबाट हुनुपर्ने थियो, त्यो काम देश तथा विदेशमा भएका नेपालीहरूबाट प्राप्त भएको छ। नेपाली राष्ट्रिय महिला टोलीका कप्तान रहेकी साम्बाले त आफ्नै उपचारको लागि राज्य एवं एन्फाबाट दरिलो साथ नपाई उपचारको अभावमा मानसिक तनाव खेप्नुपर्ने अवस्था आउँछ भने देशको लागि आगामी दिनमा पुनः खेल खेल्न र देशको नाम चम्काउन उनलाई कुन मनोविज्ञानले साथ देला? देशको लागि ज्यान दिएर खेल्न उनको मनोबल कति बलियो बन्ला? यसले खेलाडी तथा उनका परिवार एवं आम समर्थक र शुभचिन्तकमा नमिठो स्मरण गराएको छ। तर जुन सहयोग उनले प्राप्त गरिन् यो अकल्पनीय छ। जुन सहयोगबाट साम्बाले आफ्नो भविष्य पाइन्, हामीले देशको सम्पत्तिलाई संरक्षण गर्यौं, जसले यसअघि पनि र आगामी दिनमा पनि देशको झण्डा विश्वमाझ फहराउनेछिन्। आशा छ उनी आफ्नो उपचार प्रक्रिया छिट्टै सुरु गरी पुनः नेपालको जर्सी लगाएर मैदानमा फर्कनेछिन् र देशको लागि दिलो ज्यान दिएर खेल्नेछिन्। नेपाल नेटवर्क टेलिभिजनको लागि भगवती श्रेष्ठ, काठमाडौँ।